Welcome back to कालिज फार्म के यहाँ सिधै छ? कति लाग्छ नि? ए, यहीँ कुनामा हो? ए, हुन्छ हुन्छ। Hello guys, welcome back again. हामी अहिले देख्नु भएको छ होला नि, यसलाई बुढी बजारबाट, पोखराबाट बुढी बजार, बुढी बजारबाट अलिकति यता गुँदे ताल भन्ने रहेछ, यहाँ नजिकबाट देख्न सकिँदो रहेछ। यहाँ चाहिँ कालिजको फार्म पनि रहेको छ र रहेछ। हेरौँ अब कस्तो खालको हुन्छ। हामी चाहिँ यहाँ आएँ, कुनो भन्ने ठाउँमा आएको छु। एकीकृत कृषि फार्म प्राइभेट लिमिटेड भन्ने ठाउँमा छौँ कालिजकै लागि भनेर। कस्तो हुँदो रहेछ, मैले त अहिलेसम्म लाइफमा खाएको छैन, त्यही भएर कस्तो हुन्छ भनेर। सामान्यतया अब कुखुराकै जस्तै हुन्छ भन्ने त त्यो त छ, तर पनि कस्तो हुँदो रहेछ भनेर। यहाँ चाहिँ कुनो भनेर तपाईँले देख्न सक्नुहुन्छ, नेपालको झन्डा पनि राखिरहेको छ। हाम्रा साथीभाइ मित्र बन्धुहरू चाहिँ माथि गइसकेको छ र एकछिनमा हामी चाहिँ त्यो फार्ममा पनि जानेछौँ, हेर्नेछौँ। साथीभाइहरूलाई भोक लाग्यो अरे, सो अहिले चाहिँ केही खाउँ भनेको छ। र कालिज चाहिँ हामीले चाहिँ फ्रेस खालको पाएनौँ। यहाँ चाहिँ कालिजको चाहिँ कालिजहरू चाहिँ फ्रेसमा त्यो समात्न जाँदाखेरि चाहिँ उनीहरू दच्किने, डराएर चाहिँ अन्डाहरूलाई ह्याम्पर पर्छ भनेर पछि बच्चाहरू पाउन गाह्रो हुन्छ भनेर चाहिँ यहाँ चाहिँ पहिल्यै उनीहरूले त्यो छुट्याएर राखेको हुँदो रहेछ, समात्दो रहेछ र राति काटेर फ्रोजन गर्दो रहेछ। हामीले चाहिँ त्यो नै खाने भयो। अब ओभरअलमा कालिजकै टेस्ट त हुने भयो, तर अहिले हामी फार्ममै गएर हामी डुल्नेछौँ र हामी चाहिँ अहिले यो लोकेसनमा छौँ र बस्नको लागि साथीभाइहरू आएर चिल हुनको लागि पनि यो ठाउँ चाहिँ राम्रो राम्रो नै रहेछ। लगभग 1 महिना 6 दिन चाहिँ भइसकेको रहेछ र अफिसियल्ली खोलेको त छैन, तर इन्फर्मल तरिकाले चाहिँ खोलेको 1 महिना छ भएको रहेछ। यसलाई चाहिँ फर्मसँग, कृषिसँग चाहिँ रिलेट त्यसरी गरेको रहेछ।
बेलुका बेलुका भइसक्यो लाटो छोप्दो रहेछ। नेट मैले पहिला उडेको ढिँडो समात्ने मान्छे मैले हो अब।
लगभग फाइनल्ली हाम्रो सबै कुराहरू सकियो। कालिजको मासु पनि खायो, कालिजको बारेमा केही जानकारीहरू पनि हामीले पायौँ र लास्टमा आउने बेला तोरीबारीमा सुट गरौँ, क्लोजिङ गरौँ भन्ने भइरहेको थियो। सो तोरीबारीमा बसेर अलिकति सुट गरौँ भनेर हो। जस राम्रो इन्फर्मेसन चाहिँ हामीले पायौँ। काठमाडौँमा त थुप्रै सुने हो, काठमाडौँबाट नजिक कालिज खानको लागि भनेर। पोखरामा चाहिँ मैले सुनेको थिएन, तर अब सुन्ने मात्र होइन, आएर अब खाने एउटा मौका पनि पायो। कुनो रेस्टुरेन्टलाई एकदम धेरै धेरै धन्यवाद र त्यहाँको ओनरलाई पनि इन्फर्मेसनको लागि धन्यवाद। र कालिज पनि अब लिगल्ली अब खान चाहेमा चाहिँ खान पाइँदो रहेछ भन्ने एउटा म्यासेज पनि पायो। सो आजको लागि भ्लग क्लोज गरौँ होला।